गरेर भित्र नपसाल्ने रे साथीहरू, त्यही भएर बाहिर कोही पनि छैन। दुईटा डाना भए पनि ऐसीले पाइन्छ।
राम्रै छ नि त।
अन्त ती बार बारेको झन् फुकिसिन नि त, बनासिन नि त। त्यो बार बात कहाँको बनासिन र झन्।
उसको
छैन भो यहाँ त जग। ए उहाँ छ रे।
चाता।
यो जग त कहाँको?
अब यो त बेल्ना रहेछ।
यहाँ त छैन स्थल जग त बाहिर छ होला।
यसो खेता बनाएको।
उस्से थाहा नपाएर नि त अनि। हाम्रो बोजूले भयो र यो।
यहाँ माथि, उहाँ माथि।
के?
त्यो अस्ति भनेको त्यो मधुरो बनेको यो
पाइप जमेला
के भन्छ?
जमाउने त्यसमा चाहिँ के त पाइप जम्यो भने 2293।
हाम्रो बोजूलाई यहाँ गहुँको रोटी खान मन लागेको छ अरे साथीहरू, त्यही भएर यहाँ गहुँको रोटी हालिदिँदैछु म चाहिँ अहिले माइत आएर। बोजूको लुगा ढोको उठ्यो नि त, त्यही छाकेन आएको, यहाँ त पूजा गर्ने रहेछन्। यति ढाडो लाग्छ म। नराख्ने यहाँ त को लगिदिन्छ, नराख्ने, नराख्ने।
मलाई
ए आमाले रोटी पेल्दै हाम्रो बाबा,
अब पहिला के हो त, अब तिमीसँग उहाँ बसेको
ठुलो बाबा, बाबा आमा, उता पनि हाम्रो ठुलो बाबा हुन्।
तिमीलाई हेर, तिमीलाई पिउन
त्यस्तै गर नि त, फेरि आएर बाबा गरौँला भन्ने लाग्रन्।
किन खान्छ कि माथि काट्छ हुन्छ नि त।
पाक्छ कि नरा त? डला नि त, कुन ठुलो चाम्रो चाम्रो होला जस्तो छ।
एउटालाई त सस्तिन्छ।
के थुप्रै सिटी लाएर।
पोहोर खानु नहुन्छ तँलाई तिन तले हो, त्यो तिन त टाउको भित्र चुल्हा पो जोग्नु भएन। यिनीहरू बस, यिनीहरू त त्यहीँ पकाऊ खाऊ त अन्त।
आइज ओइ पाकिन र आइज।
ल उ त्यो यो पिनले यो भयो, यो जम्मै लिएर जा।
यिनीहरूले आइज।
ल ल
अब पकाउने छैन नि।
ल यहाँ अब बाहिर आऊ, बाहिर बाहिर खाने। अब अरू खानेकुरा भएन भने सब हामी तल खाने।
तातो पछि हो त
हुँदैन।
बुझिल।
ल यो पिन
ओए आमा धिरो ल्याउरा, धिरो ल्याउरा।
ऊ त कहाँ हो, कहाँ हो?
प्याज
फेरि
अन्त प्याज त फेरि त्यस्तै खाने रे र।
भोलि बुझ्छु क्या।
किन यहाँ दल लगाएर आन्छ त थाल। लौ त आमा यो समात त, यो माएर माख्ने।
रसी पारे त भाउजू भन्न आएको मलाई त रसी पातोमा खाला मलाई पो रसी लौ भाउजू।
बोजूको कुरा त के के हो के के हो। तिलाई फ्राई गरेर दिने।
के
के उहाँ ए उहीँ कोठीमा सुगा त सुक्नार त यता।
कहाँ कोठे चुल्हामा जोड्नै न के
ए भित्र नपसाल्ने
भित्र नपसाल्नु पऱ्यो पो यहाँ बनाएको न त भित्र बनाइन्थ्यो पऱ्यो।
किन रे त भित्र नपसाल्ने?
यो भनेको जहाँ उयो गरेको हुँ खाने सिस्टम पो।
आमामामामामामामामा। अन्त यहीँ सुगा दे, मै सुगा लान्ने बिरालो खाइदिला।
यो झेरोमा गाउँदिनु के पोहोर झेरोमै जुन जातिको पाछामा
पूजा गरेर भित्र नपसाल्ने रे।
तर पनि बाजे तिनीले पूजा गर्दाखेरि खाने खाने नखाने हुई उमा जुन के भन्छ गन ओ रस्यो उमा छ सेतो उमा। उतो तेल हाल्थ्यो उतामा उतो जाँगको तेल
एमै जाँगामा फुरा भन त त मासु फ्राई गरेर जम्माडिम।
त्यो जाँगो सजिलो हुन्छ कि तामा सजिलो हुन्छ
खै तामा धेरै अतान नलाग्रे रे मालतिर त नै जाँगामा यसरी। नलान बोसो भएको रहेछ त्यो बारले त।
साह्रो लाग्छ मासु त।
के साह्रो सितिला देखाँदै गला नि। यसको त रस खाइन बुको नि त सिती लाएर।
रस हुन्छ कि
पूजा गरेर भित्र नपसाल्ने साथीहरू, त्यही भएर बाहिर काटकुट गर्दै बाहिर खाँदैछन्।
भनेर अन्त घरै लाँदेको अन्त
सुकाउने रे बाहिर है।
फोन चाहिँ नागन खाला गर्ने।
बाबा आमा मेरो बाबु र आमा यस्तो गरेर राखेपछि बिग्रिँदैन भनेर अलिअलि फ्राई गरेर राखेको हो रे। टन्नै रहेछ त मासु त नि, उता भए त्यस्तो छिप्पेको बालेन।
छिप्पै
कुलङ्गा चाहिँ एकना त्यो कुलङ्गा त
के हरि छिप्पेको छ बाले। हाम्रो जेठाबडु यहाँ बाहिर खाना खाँदैछन्। मासु तुन यहाँ यस्तो सेलायो मासु तुन त होइनन्, कोही पनि होइन। बज्यू त खाना खाँदैछन् बजे।
कति मकै हुन्छ नि त्यसरी बनाउनु त।
कोही पनि होइन के उसै भिडियो बनाएको पो। हाम्रो जेठा पो काममा जाने रे नि त खाना खाँदैछन् बाहिर।
भयो उतो उतो के हो र?
रल्लै पारेछन् होला भित्र, भित्र रल्लै पारेछन् क्या भन्छु। ए माइतबाट घरमा आउँदैछु। अनि माइतमा बजेको लुगा छर्किन गएको कि ढोको लुगा, त्यहाँ त फेरि पूजा गर्ने रहेछन्, त्यही भएर उतै खाइपी गरेर आएँ म चाहिँ। अनि पूजा गरेर फेरि भित्र नपसाल्ने के साथीहरू मासु चाहिँ, त्यही भएर बाहिर पकाएँ खाइ ओरी आइसकेको छु म चाहिँ माइत। नानी बाबु सबै स्कुल गयो होला सायद, म चाहिँ यसरी जाँदैछु माइत साथीहरू। सो यस्तै छ, कहिले यता डुगेर कहिले उता डुगेर यस्तै गरी बित्दैछ साथीहरू मेरो गाउँघरको दैनिकी। तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। ए म चाहिँ घरतिर आइपुगेँ। ए साथीहरू, म र बाबु चाहिँ यहाँ बोगाबोक गरेर डुल्दैछौँ, चिसो चिसो हावा खाँदैछौँ नि। आयुष बाबुलाई सन्चो छैन नि त, त्यही भएर यसरी डुलेको, पानी परेको छ अलिअलि। ए हाम्रो गाउँतिर चाहिँ आजभोलिको यस्तो भइसकेको छ साथीहरू, सिमी मकै चाहिँ अहिले एकदम राम्रो छ। मकै सिमीहरू हेरौँ फल लाउँदा कस्तो लाग्छ साथीहरू, तर एकदम राम्रो छ क्या आजभोलि चाहिँ। आजभोलि भन्दा पनि यो सालको मकै सिमीहरू त एकदम छ, हेर्नुहोस् त ट्याममा मकै सिमी खेतैभरि छ साथीहरू। धन्य खोजेको नि बाबु, बाबुलाई सन्चो नभएर म र बाबु चाहिँ यसरी भोगाभोग गरेर हिँड्दैछौँ बाटो बाटो, अलि शीतल होला भनेर। अब बिरामी परेर पालै पालो दुईवटा केटाकेटी बिरामी परेर हरिबिजोग भएको छ मेरो चाहिँ। के गर्नु साथीहरू, यस्तै छ। अब औषधि लिएर पनि नखाइदिएर पो त त्यही माथि झन्, त्यही भएर एउटा दुईवटा दाना भए पनि ऐसिलो पाइन्छ कि भनेर आएको म र बाबु चाहिँ। ए यहाँ त पाकेरहेछ नि ऐसिलो, मेरो बाबुलाई ऐसिलो खान मन लागेछ अरे यहाँ।
थरर गर्यो लागेर बिचरा छोरालाई। ल कस्तरी आँखा मात्र टोका टोका गर्ने भएको छ मेरो बाबु त। आँखी नि मिठो छ, कति मिठो छ। तिमीलाई के गरेछ रे, आया गरेछ रे तिमीलाई? हो, तिमी स्कुल नगएको नि आज? यहाँ पनि रहेछ। म ऐँसीले टिपिदिन्छु मेरो बाबुलाई नि। के गर्नु साथीहरू, अब औषधि लिएर औषधि चाहिँ खाँदैनन्, बिरामी परेर हैरान। दिनैभरि सुतेको सुतै चुचु भनेको भने, त्यही भएर कति सुताउने भनेर म चाहिँ यहाँ बोकेर डुल्दै डुल्दै रोडबाट डुल्दै डुल्दै आएको छु हामी चाहिँ नि। यसरी छाता समाएर त्यता त कति ठुलो पानी परेको छ क्या त्यता फेरि। आजको मौसम अब हुन त बर्खा लाग्यो साथीहरू, त्यही भएर आजभोलि चाहिँ मौसम यस्तो गरिरहेको छ, गुम्म गरेछ, पानी आउँछ नि। कहाँ छ र यहाँ? हो र, कहाँ? त आँखाले कहाँ कहाँ देखेको त नि? खानेकुरा बनाइदिएर केही जान खाने। ल ल ल ल, आयोस् तान्नु त मलाई त। ल ल, यहाँ रहेछ र पो दुईवटा नि। ल ल, खजु त यहाँ त छैन, यहाँ छ जाने है। सो साथीहरू, आज यस्तै गर्दा गर्दै मेरो गएछ दिन। आजभोलिको दिन चाहिँ नानी बाबु बिरामी परेर एकदम झ्याउ भएको छ, त्यस्तैमा यस्तै गर्दा गर्दै गइरहेछ साथीहरू मेरो दिन। अनि तपाईँहरूलाई आजको मेरो दिनचर्या यस्तै छ अरे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है त साथीहरू। अब चाहिँ भ्लग पनि बन्द गर्छु, धेरै लामो भयो भने मोबाइलले पनि साथ दिँदैन फेरि, त्यही भएर खासै लामो राम्रोसँग भ्लग बनाउन सकिरहेको छैन साथीहरू। अब हुन त पुरानो मोबाइल भएर पनि होला, कति काम गरोस् त बिचरा, त्यही भएर पनि होला साथीहरू। सो अब चाहिँ म भ्लग बन्द गर्छु। अनि भ्लग बन्द गर्नुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye गर त ल,
Bye bye.
Bye bye गर, बाई बाई।